आज टिस्टा त्रिवेणि कोबिद अस्पतालमा अनशनको 16औं दिन पुग्दा अनशन बसेका कर्मचारी राम कुमार छेत्रीको स्वास्थ्य बिग्रेपछि डाक्टरको निर्देशनमा कालिम्पोंङ जिल्ला अस्पतालमा भर्ना गरिएको छ। साथै अन्य कर्मचारीहरूको पनि अवस्था चिन्ताजनक रहेको हुँदा यदि कुनै किसिमको खती वा घटना भए यसको पूर्ण जिम्मेवारी सम्बन्धित निकायले लिनुपर्छ भन्ने जानकारी अस्पतालका सुपरवाइजर सन्जोक गुप्ताले बताएका छन्।
दर्शकवृन्दले, हामी छौँ टिस्टा त्रिवेणि कोबिद अस्पतालमा। हामीसँग हुनुहुन्छ अस्पतालका सुपरभाइजर सन्जोक गुप्ताज्यू। आज यहाँ एकजना आकस्मिक क्रिटिकल केस भएर डाक्टरले उहाँलाई यहाँ हुँदैन, उहाँलाई डिस्ट्रिक्ट अस्पताल कालिम्पोङ पठाउनुपर्छ भनेर रेफर गर्नुभयो। यो विषयमा हामी उहाँसँग जानकारी लिन गइरहेको छौँ। सन्जोकजी, जुन आज यहाँ घटना भयो, यो विषयमा तपाईँ के विशेष जानकारी गर्न चाहनुहुन्छ?
अब यो जुन आज घटना भयो, एउटा क्रिटिकल भयो, जुन चाहिँ हामी पहिला 12 घन्टादेखि 24 घन्टामा आयौँ, अब 48 घन्टामा आयौँ, 24 घन्टादेखि हामी 48 घन्टामा आयौँ, 48 घन्टादेखि हामी अब अमरण अनसन पनि जान्छौँ। र जुन हिसाबले यो भयो, यो दुःख लाग्दो कुरो हो। किन भन्दा दुःख लाग्दो कुरो भन्दाखेरि हामी आफ्नै जग्गामा छौँ, आफ्नै भूमिमा छौँ र हामीले गरेको कामको मूल्याङ्कन अनुसार हामीले त्यो काम मागेको, हाम्रो कामको किन मूल्याङ्कन छैन, हामीलाई रेगुलर गरिदिनु भनेर। मलाई विशेष मलाई व्यक्तिगत हिसाबले मलाई भन्दा पनि मेरो भाइ बहिनीलाई, किनभने हिजोआज सोसियल मिडियादेखिमा त होइन, धेरै कुरो मेरोमा इन्फर्मेसन आउँदैछ, मेरो पनि कतिवटा नाम आउँदैछ। मैले पहिला डिक्लेयर गरिसकेको छु भाइ बहिनीहरूलाई मिटिङ राखेर, र भाइ बहिनीको गार्जेनहरूलाई पनि मैले भनिसकेको छु, मरदको बोली भनेको हात्तीको दाँत हो। र मैले भनिसकेको छु, म यहाँ जे बस्दैछु, जे काम गर्दैछु, मेरो भाइ बहिनीको लागि, भाइ बहिनीको निम्ति म गर्दैछु यो काम। र यो पहिलोपल्ट मेरो यो काम होइन। यसरी मैले हाइवे क्षेत्रमा पनि लेबरहरूको मागहरू उठाएर 500-500 जनाको माग उठाएर उनीहरूलाई सहुलियत दिलाउने समयमा मैले त्यो काम गरेको थिएँ। र मैले जुन दिन यो भाइ बहिनीको कामको मूल्याङ्कन सरकारले बुझेर उनीहरूलाई कन्टिन्यू रेगुलर गरिदिन्छ, जुन दिन गरिदिन्छ र जुन दिन हाम्रो अनसन उठ्छ, रिजाइन दिएर म यहाँबाट म मेरो आफ्नै जिन्दगी आफ्नै दुनियाँमा जान्छु भनेर मैले सोचेको छु। र जुन आज दुःखलाग्दो घटना भयो हाम्रै जग्गामा, हाम्रै एरियामा, हामीले देख्यौँ बहुत छ यहाँ, मतलब पहाडमा ठुला ठुला कुरा गर्नेहरू, तर आज जुन हिसाबले डक्टर पनि अत्तालिएर होइन एकदम क्रिटिकल छ, उहाँलाई यहाँबाट रेफर गर्नुपर्छ, मसँग सल्लाह गर्यो, सन्जोक दाजु तपाईँले सिफ्ट गर्नुपर्छ, अब एकदम हुँदैन यो भन्दा कहाँ लाने त भन्दा पेची टिस्टा हस्पिटल भन्दा होइन डिस्ट्रिक्ट हस्पिटलमा लानुपर्छ यो त भन्नु थाल्यो। यो स्थिति आइसक्यो भनेपछि आज त्यो भाइलाई भयो भने चाहिँ भोलि को अर्कोलाई हुँदैन भन्ने के छ र मेरो प्रश्न।
अन्त यसमा अगर कसैलाई केही क्षति भयो भने यसको जिम्मेवार चाहिँ कसलाई मान्नुहुन्छ तपाईँ?
मैले सरकारलाई अगुवाई नै जनाइसकेको छु, पेपर वर्क गरेर जनाइसकेको छु, अनअफिसियल होइन अफिसियल। मैले हाम्रो कोभिडको जुन हाम्रो टिम छ, टोली गएर हामीले हरेक ब्युरोक्राट हाम्रो जुन चेयरमा बस्ने व्यक्तिहरूलाई हामीले बुझाइसकेको छौँ। भोलिदेखिमा हाम्रो अनसनमा चाहिँ कुनै पनि विघ्न बाधा आयो, कुनै हाम्रो भाइ बहिनीहरू के भयो भने सरकारले जिम्मा लिएको हुनुपर्छ भन्ने हामीले पहिला अगुवाई जनाइसकेको छौँ।
अच्छा, यो तपाईँको अनसन कति दिन जस्तो चल्ने रहेछ?
कति दिनसम्म चल्ने यसमा प्रश्नको कुरो आउँदैन, कति दिन चल्छ भने जति दिनसम्म हाम्रो माग पुरा हुँदैन र गभर्मेन्ट पक्षबाट हामीसँग आएर मिटिङ बस्दैन र तपाईँहरूलाई अब हामी कन्टिन्यू गरेर दिन्छौँ तपाईँहरूको निम्ति, अब सरकारले पनि बुझ्यो, हामी पनि अब अघि आएको छौँ भने जबसम्म हामीसँग वार्तालाप गरेर त्यो हुँदैन तबसम्म हामी अगाडि अमरण अनसनमा जाने हामी भन्दैछौँ त। अमरण अनसन गएपछि अब पहाड हो, अब अहिले धेरै हामीसँग सङ्घ संस्थाहरू जोडेको छ, धेरै धेरै जोडेको छ। आज जुन चाहिँ हाम्रो भाइसँग जुन चाहिँ एउटा त्यो केस भयो, एकदमै डिस्ट्रिक्ट हस्पिटलमा लग्यो, त्यहाँ धेरै एनजिओहरू सङ्घ संस्थाहरू धेरै धेरै आएको थियो त्यहाँनिर, जुन चाहिँ हामीलाई यहाँ आएर भेटेर चाहिँ आवाजमा आवाज मिलाएर तपाईँहरूसँग हामी बस्छौँ, तपाईँहरूसँग हिँड्छौँ भन्ने सङ्घ संस्थाहरू धेरै डिस्ट्रिक्ट हस्पिटलमा आइपुगेको थियो धेरै।
पपुलेसनदेखि टाढो छ, वातावरण यहाँको राम्रो छ। यो जग्गामा हस्पिटल सञ्चालन भयो भने सब दुईटै डिस्ट्रिक्टै चाहिँ राम्रो हुन्छ, बिच भिडभाडमा बनाउनु परेन।
अब यहाँको त पहिला त तपाईँ पनि खोज्दै आउनु भएको छ, यहाँको अब वातावरण, यहाँको क्लाइमेटहरू हेर्नुहोस्। बिमारीलाई त क्लाइमेट पनि हो, वातावरण पनि हो, जुन चाहिँ अब एउटा कुनै तपाईँले गाडीदेखि लिएर कुनै कुरो पनि तपाईँले यहाँ हल्ला त्यस्तो छैन, साइलेन्ट जग्गा एउटा त्यो खालको बिमारीलाई चाहिने खालको नै यो सुटेबल प्लेस छ यो, होइन। यहाँको वातावरण पनि राम्रो छ, वातावरणले गर्दा पनि बिमारी 50% जाति भएर जान्छ। भनेपछि यति राम्रो हस्पिटल र त्यो अब सरकारले चाहिँ अब चाहनुपर्छ है, अब यो हस्पिटललाई चाहिँ अब हामीले कन्टिन्यू लानुपर्छ भनेर अब सरकारमाथि के सोच्छ, हामीले पनि अब मान्छे त लगाएको छौँ होइन। सरकारको कानमा यो हस्पिटलको विषयमा लिएर या कोभिड त्रिवेणि कोभिड हस्पिटलको विषयमा लिएर नराम्रो कुरो सुनाइदिएको छ कि रिपोर्ट लगिदिएको छ कि भन्ने कुरो त्यो पनि हामी खोजी निदाममा छौँ। तर अब त्यो कुरो त हाम्रो सेकेन्डरी कुरो भयो, तर हाम्रो माग चाहिँ हस्पिटलै रहोस् भन्ने थियो छ। तर हाम्रो भाइ बहिनीको चाहिँ भोलिको दिनमा भविष्य चाहिँ के छ, तपाईँहरूले फर्स्ट वेभ यहाँ हाम्रो भाइ बहिनीलाई खटाउनु भयो, सेकेन्ड वेभ पनि खटाउनु भयो, थर्ड वेभ खटाउनु भयो। सेकेन्ड वेभ कस्तो महामारी भएको थियो, सेकेन्डमा यति विघ्न हाइस्ट रेट यहाँबाट डेथ भएको 33 जना हो हाइस्ट रेट। त्यो समयकालमा हामीले 12 बजी राति 2 बजी राति पनि भन्नु पाएनौँ, डेड बडी निकाल्नु पर्ने, डेड बडी मर्कसमा हाल्नुपर्ने, धेरै धेरै छ। अब भने नि त एउटा म ठुलो तपाईँको पिक्चर बनिन्छ यहाँनिर यो कोभिडभित्रको बनायो भने, मतलब यहाँको मैले बग्नु थालेँ भने। अन्त त्यसले गर्दाखेरि त्यस्तो समयकालमा आज गरेर आज हामी हस्पिटल राख्दैनौँ, तपाईँहरूलाई कन्ट्र्याक्चुअल यो खालको कुराहरू हुँदैछ। हामीलाई कहिले पनि कसैले नै हामी कन्ट्र्याक्चुअलमा हामी थिएनौँ पनि, र कुनै जग्गामा हामीले यदि साइन गरेको छ भने सरकार पक्षले टेबलमा हामीलाई ल्याएर देखाओस् त भनेको थियो भनेर हाम्रो एउटा कसै पनि भाइ बहिनीको या आइदर मेरो कसैको पनि हाम्रो सिग्नेचर देखाएर देखाओस् हामीलाई। हामीलाई एउटा कुन सिस्टममा हामीले त भोलिको दिनमा यो भाइ बहिनीको भविष्य राम्रो हुन्छ, आज काम गर्छ भने भोलि अब यो हस्पिटललाई कोभिडदेखि परिणत अर्को जेनरल हस्पिटल या आइदर सुपर हस्पिटल बनाएपछि अझै उनीहरूको फ्युचर राम्रो हुन्छ भनेर त्यो हिसाबले फ्युचर हेरेर काम गर्नु निक्लेको र पहाडलाई बचाउनु निक्लेको, एकछिनमा पहाडलाई बचाउनु निक्लेको नि। त्यो समयकालमा कसैलाई पनि माइकमा एलाउन्स गरेर तपाईँलाई जसले कोभिडमा जो काम गर्नुहुन्छ तपाईँलाई 20,000 स्यालेरी दिन्छु भनेको सायद निक्लिन्थेन होला। त त्यो समयकालमा हाम्रो भाइ बहिनीहरू ठुलो मुटु लिएर एउटा पहाडलाई बचाउनुपर्छ भनेर त्यो सोच लिएर निक्लेकै हो। यो सेल्युट गर्नुपर्छ, यो पहाडको जनताले सेल्युट गर्नुपर्छ यो भाइ बहिनीलाई। हिरो चाहिँ उनीहरू हो, ओरिजिनल हिरो चाहिँ। पिक्चरको चाहिँ डुप्लिकेट हुन्छ तर उनीहरू चाहिँ ओरिजिनल हिरो नै हो। त्यो समयकालमा पहाडलाई बचाउनु निक्लिनु भनेको एउटा हिरो नै हो, एउटा हिरै भएर ओरिजिनल हिरो भएर निक्लेको थियो। तर आज त्यही भाइ बहिनीहरूको मूल्याङ्कन छैन र आज दुःख लाग्दो कुरा हाम्रै जग्गामा हाम्रै एरियामा कसले बोलिदिने, बोलेको पनि छैन। आज हामी सुन्नुमा आउँदैछौँ, सुनि पनि रहेको छौँ, हामीले त्यसको डिटेल्स पनि निकाल्दैछौँ। अलिपुरद्वार जलपाइगुडी डिस्ट्रिक्टमा जुन चाहिँ गभर्मेन्टले अर्डर दिइसक्यो अब कोभिड हस्पिटल फेरि सञ्चालन गर्ने भनेर, अलिपुरद्वार र जलपाइगुडी डिस्ट्रिक्ट कतिको टाढो चाहिँ पर्छ हेर्नुहोस्, नङ्ग्रा मासु जस्तै हो दार्जिलिङ डिस्ट्रिक्ट र अलिपुरद्वार र जलपाइगुडी डिस्ट्रिक्ट त। र आज कालेबुङ डिस्ट्रिक्ट दार्जिलिङ डिस्ट्रिक्टमा अर्डर नआउनु यो दुःख लाग्दो कुरा हो। र जलपाइगुडी डिस्ट्रिक्टमा अर्डर आउनु, अलिपुरद्वारमा अर्डर आउनु भनेको सोच्ने कुरा हो। र म त्यही भन्छु, यहाँको राजनीतिक गर्ने दाजुहरूलाई राजनीतिक भन्ने एउटा जग्गामा छ, राजनीति गर्नुपर्छ एउटा जग्गामा छ, तर मानवता भन्ने कुरो र व्यक्ति विशेष र यहाँको समस्या भन्ने कुरै तपाईँ 100 बेड लानुहोस्, म 100 बेड लान्छु भने आज कोरोना भाइरसको यो जुन चाहिँ अब फोर्थ वेभ पनि आउँदैछ, अब अहिले पो जुन चाहिँ अब गाउँ बिचमा हामी बनाउँछौँ यो कोभिडको हस्पिटल भन्दैछ, जुन दिन एकदमै महामारी अझै आउला, आएको दिन त्यो गाउँको मान्छेहरूले गाउँको बिचमा हस्पिटल बनाउँदाखेरि मान्ला? ल आज हस्पिटल बनाउँदा माने अरे, भोलि दिनमा पेसेन्ट ल्याउँदा मान्ला? ती हस्पिटल, ती बिल्डिङ, ती घर, ती दोकान मान्ला? प्रश्न मेरो त्यही छ। किन हामी त भुक्तभोगी हो नि त, हामी त फर्स्ट वेभ खाएर बसेको, सेकेन्ड वेभ, थर्ड वेभ गरेर काम गरेर बसेको मान्छे, हामी त भुक्तभोगी। हामीलाई यो विषयमा त हामीलाई त कस्तो कस्तो के के घटना हुन्छ, के खालके पाराले बस्नुपर्छ हामीलाई थाहा छ नि त। एउटा एम्बुलेन्समा कोरोना पेसेन्ट ल्याउँदैछ भन्दा नै मान्छेहरू दैलो थुन्ने स्थिति थियो।
भने गाउँको बिचमा त झन् त्यो हस्पिटल बनाएर त्यो बनाइसकेर आफ्टर स्टार्ट भएर दिउँला दिला भन्ने मेरो प्रश्न कुरा त्यहाँ छ नि। अब अहिले पो छैन, के छैन, हस्पिटल बनाउँदा हुन्छ, 100 बेडको 50 बेडको बनाउँदा हुन्छ, तर यहाँ बनाउँदा के थियो र भन्ने सरकारको यहाँ बेडमा बेड छ, 180 बेडको हस्पिटल हो यो। सिसियुदेखि आइसियुदेखि भेन्टिलेटरदेखि सबै कुरो, ल्याबदेखि लिएर सबै कुरो त छ यहाँनिर, सबै सुविधा छ। हरेक पेसेन्टको हरेक आफ्नो आफ्नो रुममा सिसी क्यामेरा छ। जुन पेसेन्ट चाहिँ लड्यो भने पनि हामीले मोनिटरमा देख्नु पाउँछौँ, टोइलेट बाथरुम छोडेर देख्नु कुन पेसेन्टले एक्सर्साइज गर्दैछ, कुन पेसेन्टले खाना खाएको छ कि छैन। यति साह्रो राम्रो फेसिलिटी छ, यति साह्रो फेसिलिटी यो राम्रो छ यो हस्पिटलमा। यो हस्पिटललाई अझै अगाडि बढाएर लानुपर्छ, अझै यो हस्पिटललाई अलिकति राम्रो कतिवटा कुरो कमी भएकोलाई त्यो पुरा गर्नुपर्छ भने त्यो सायद यहाँको सञ्चालन जुन गर्दैछ दुईवटा डिस्ट्रिक्टमा, उहाँहरूले त्यो सोच राख्नु पर्थ्यो एक्चुअलमा। सरकारलाई त मलाई थाहा छ, जहाँसम्म थाहा छ, थाहा छैन पनि होला, यहाँबाट सायद गलत मेसेज लग्दैछ, सरकारको कानमा राम्रोसँगले यो हस्पिटलको लागि कुरा पुगेको छैन।
तपाईँको भनाइअनुसार यो
राजनीति गर्ने ठुला ठुलाहरूले कुरा नबुझेर, कुरा राम्रोसँगले टेबलमा नराखिदिएर, नबोलिदिएर चाहिँ आज दार्जिलिङको स्थिति इकोनोमिकमा डमाडोल, हरेक कुरोमा डमाडोल छ दार्जिलिङ कालेबुङ डिस्ट्रिक्टको। र आज अलिपुरद्वार र जलपाइगुडी डिस्ट्रिक्टमा अर्डर आउनु गभर्मेन्टको, यसलाई फेरि अब सञ्चालन कोभिड हस्पिटल गर्नुपर्छ, इम्प्लोइज अझै बढाउनुपर्छ भनेर जुन अर्डर आएको छ भने चाहिँ आज दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्टमा र त्रिवेणी हस्पिटलमा अर्डर नआउनु भनेको एउटा सोच्ने कुरो हो, एउटा प्रश्नको कुरो पनि हो, एउटा दुःख लाग्दो कुरो हो। यो पहाडको लागि पनि हो, पहाडको लागि पनि प्रश्नको कुरो छ। भोलि पहाडको मान्छे कोभिड भन्छ कहाँ नाने? अब फोर्थ वेभ त आउँदैछ तपाईँको, कहाँ चाहिँ नाने? सिलगढी नाने, आइदर मेडिकल नाने या अलिपुरद्वार नाने या जलपाइगुडी नाने, त्यो समयकालमा आउँदैछ नि।
हुन्छ, धन्यवाद।
हुन्छ।
भन्न चाहन्छु भने हामीले यसरी यो महामारीमा है हामीले घर फ्यामिली सबै त्यागेर आएको थियौँ र मै खुदै स्वयं यहाँको स्टाफ भएर पनि मेरो घरमा पनि मेरो वाइफ पनि पोजिटिभ भएको हो र यस्तो केस थियो मेरोमा, यस्तो स्थिति थियो त्यतिखेर। म के भन्नु चाहन्छु भने यस्तो महामारीमा हामीले घर फ्यामिली सब त्यागेर आयौँ र मैले त मेरो काखको नानी बाल बच्चा पनि त्यागेर आएको हो यहाँ, म पहाडलाई बचाउँछु भनेर। र म के भन्नु चाहन्छु भने हामीले न्याय पाउनुपर्छ, हामीलाई न्याय दिनुपर्छ भन्ने यही भन्नु चाहन्छु सरकार पक्षलाई।